बागलुङका प्रहरी मसानघाटदेखि क्लब घरसम्म, नागरिकको जीवधनको सुरक्षा गर्न, अपराध अनुसन्धान गर्न, कुनै आन्दोलनमा भिड नियन्त्रण गर्न वा प्राकृतिक तथा दैविक विपत्तिमा अग्रपंक्तिमा खटिने प्रहरी सुरक्षाकर्मी आफै जोखिममा छन्। बागलुङका विभिन्न स्थानमा रहेका सुरक्षाकर्मी भने आफ्नै कार्यालयबाट असुरक्षित महसुस गर्ने गरेका छन्। बागलुङमा रहेका कुल 28 प्रहरी कार्यालयमध्ये 15वटा प्रहरी इकाइको भने अहिलेसम्म आफ्नै भवन समेत छैन। 8वटा इकाइको जग्गा छ तर भवन बनेको छैन। 7वटाको जग्गा समेत व्यवस्थापन हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी डीएसपी विजय यादवले जानकारी दिनुभएको थियो।
बागलुङ जिल्ला प्रहरी कार्यालय अन्तर्गत बागलुङ जिल्ला प्रहरी कार्यालय लगायत टोटल हाम्रो 28वटा युनिटहरू छ, जसमध्ये 28वटामा 12वटा चाहिँ आफ्नो घर जग्गा र भवनहरू भएका छन्। 12वटामा अब जिल्ला प्रहरी कार्यालय पनि आफ्नो जग्गा र भवन छ, तैपनि अब यो निर्माणाधीन अवस्थामा रहेको कारणले जिल्ला प्रहरी कार्यालयको पनि यहाँ पनि अब भाडामै अब जस्तै अब जवान हवलदारहरू, महिला प्रहरी ब्यारेक, सिनियर अब इन्सपेक्टर साहबहरूलाई पनि हामीले बाहिरै भाडामा राखेको अवस्था छ, आफ्नो भवन निर्माणाधीन अवस्थामा रहेको छ। त्यसभन्दा बाहेकको पनि अब जग्गा मात्र भएको भवन नभएका प्रहरी एकाइहरू 8वटा छन् र आफ्नो जग्गा तथा भवन दुवै नभएका प्रहरी एकाइहरू जम्मा 7वटा र टोटल्ली भाडामा भन्नेको 5वटा छन्। जिल्ला प्रहरी कार्यालय मातहत र जिल्ला प्रहरी लगाएर 5वटा र अन्य सहयोगी निकायको भवनहरूमा 11वटा ठाउँमा हामीले बसिरहेछौँ अन्य सहयोगी निकायहरूको सहयोगमा। र जीर्ण अवस्थामा भनेको प्रहरी चौकी ढोरपाटन छ, त्यो जीर्ण अवस्थामा नै छ। त्यस पछाडि यो नप्रका बागलुङ नगर प्रहरी कार्यालय बागलुङको भवन छ, एकदम जीर्ण अवस्थामा छ। तैपनि हामीले अब शान्ति सुरक्षा दिनुपर्ने अवस्था छ, बाध्यता भएर बाध्य भएर हामीले त्यहीँ बसिरहेछौँ।
उता आफ्नै भवनमा बसेको प्रहरी चौकी ढोरपाटन र नगर प्रहरी कार्यालय बागलुङ जुन जिल्ला प्रशासन कार्यालय बागलुङको घेराबारभित्र रहेको छ, पुरानो कच्ची भवन जसको कारण भवन कति बेला के हुन्छ भन्ने भय बेला बेला रहिरहने गर्दछ। उता जोखिममा रहेको प्रहरी चौकी निसीको पनि समस्या उस्तै छ। द्वन्द्वकालमा विस्थापित बनेको भवन पछि पुनर्स्थापित भएको थियो। पुरानो कच्ची भवनमा छन् यस्तै समस्या भोगिरहेका छन्। प्रहरी चौकी भातखाने डाँडा ताराखोला, प्रहरी चौकी जुक्जाखोला लगायतका प्रहरी इकाइले यो समस्या भोगिरहेका छन्। उता प्रहरी चौकी जुक्जाखोला त स्थानीय क्लबको भवनमा छ। यस्तै जिल्लाको प्रवेशद्वार तथा सदरमुकाम बागलुङ बजारको नजिकको दूरीमा रहेको मालढुङ्गामा रहेको प्रहरी चौकीमा सुरक्षाकर्मी घाटमा नै बस्दै आएका छन्। चर्को घाम लाग्दा वा झरी पर्दा शव यात्रामा आउने मलामी बस्नका लागि बनेको पार्टीमा अहिले चौकी बसेको छ। कालीगण्डकी नदी किनारमा सदरमुकाम र आसपासका धेरै मानिसहरूको दाह संस्कार गर्ने घाट हो। किनारमा नै मलामीको लागि पार्टी निर्माण गरेको थियो। सोही पार्टीलाई प्रहरी थोत्रा जस्ताले बारेर बस्न बाध्य भएका छन्। यस अघिको चौकीको छाप्रो पनि सडक मापदण्डमा परेको भन्दै बागलुङ नगरपालिकाले एक महिनाभित्र बनाइदिने भन्दै भत्काएर पार्टीमा आश्रय लिएर बसेका थिए। घाटमा बसेको झन्डै 10 महिना बितिसक्दा पनि अहिलेसम्म प्रहरी चौकीको भवनको लागि काम भएको छैन। रातको समयमा सुरक्षाकर्मीहरू बेला बेलामा तर्सिने गरेको प्रहरी चौकी इन्चार्ज भोजबहादुर गुरुङले सुनाए। कहिलेकाहीँ त दिनभर नै खाना खान पाइँदैन। दाह संस्कारका लागि आउने मलामीहरू आउनुहुन्छ। खाना पकाउने खाने समयमा मलामी आउँदा हामीलाई पनि अप्ठ्यारो हुन्छ। हाम्रो मानवीय नाताले पनि त्यसो गर्नु शोभनीय हुँदैन, इन्चार्ज गुरुङले भने। सूचना अधिकारी डीएसपी विजय यादवको अनुसार बागलुङ नगरपालिकाको पहलमा कालिका भगवती गुठी व्यवस्थापन समिति र लक्ष्मीनारायण गुठीले जग्गा दिएर भवन निर्माणको लागि तयारी भएको जानकारी दिएका छन्।
अब हाम्रो यहीँ प्रहरी चौकी मालढुङ्गाको पनि आफ्नो भवन नभएको कारणले जग्गा पनि त्यहाँ छैन, त्यो नभएको कारणले हामीलाई त्यहाँ बस्न एकदम अप्ठ्यारो छ, गाह्रो स्थितिमा प्रहरी बसिरहेको छ। अब त्यहीँनिर एउटा क्रियापुत्री भवन छ, क्रियापुत्री भवनमा नै अहिले प्रहरी बसिरहेको छ र अब त्यति बेला त्यहाँनिर मसान घाट भएको अवस्थामा त्यो ठाउँमा लास लिएर दाह संस्कार गर्ने बेलामा प्रहरीलाई अब खानामा पनि अलिकति समस्या हुन्छ। जुन बेला दाह संस्कार गरिरहेको हुन्छ त्यो बेला अब बिहान दाह संस्कार भयो भने दिनभरि अब भनौँ न बेलुका नै खाना पकाएर खानुपर्ने अवस्था हुन्छ। कुनै दिन अब बिहान गएर दिन अब बेलुकासम्म बस्यो भने त्यो दिन पनि अलिकति गाह्रै हुन्छ खाना। दिनभरि हामीले बिहान र बेलुका भोकै बस्नुपर्ने अवस्था हुन्छ। जबसम्म लास पूर्ण रूपमा दाह संस्कार नभइकन अनि खाना पकाएर पनि खाना अलिकति गाह्रै हुन्छ। त्यस्तो अवस्थामा पनि क्रियापुत्री भवननिर छ एउटा, त्यहाँ पनि बसिरहेछ। र त्यसको लागि अब नगरपालिकाले पहल गरिराख्नु भएको छ। नगरपालिकाको पहलमा त्यहाँ कालिका भगवती गुठी र एउटा अर्को लक्ष्मीनारायण मन्दिरले दुईजना मिलेर जग्गा दिने अनि त्यसैमा प्रहरीलाई भवन बनाइदिएर उपयोग गर्ने, उपभोग गर्ने हिसाबले भवन बनाएर बस्ने हिसाबले पहल उहाँहरूले गरिराख्नु भएको छ।
प्रहरी चौकी नरेठाटीको जग्गा भए पनि मध्य पहाडी लोकमार्गले सडक निर्माण गर्दा जग्गा परेकाले जग्गा अपुग रहेको छ। उता इलाका प्रहरी कार्यालय भीमगेठीको भवन निर्माणाधीन अवस्थामा छ। इलाका प्रहरी कार्यालय ताराखोलाको दुई ठाउँमा जग्गा रहेको इलाका प्रहरी कार्यालय बलेवा र प्रहरी चौकी धम्जा बिहुको निर्माण सम्पन्न भएर उद्घाटन हुन बाँकी रहेको छ। बागलुङका प्रहरी इकाइको मासिक रूपमा 94,000 रुपैयाँ भाडामा मात्रै सकिने जानकारी डीएसपी यादवले दिएका छन्। जिल्ला प्रहरी कार्यालय बागलुङको नयाँ भवन निर्माणाधीन अवस्थामा रहेको छ।